7 खर्ब 28 अर्ब 36 करोड 96 लाख। यो रकम काठमाडौँमा मेट्रो रेल परियोजना निर्माण गर्दा लाग्ने अनुमानित लागत हो। नेपाल इन्भेस्टमेन्ट बोर्डले 2020मा काठमाडौँमा मेट्रो रेल प्रोजेक्टका लागि यति रकम लाग्ने अनुमानसहित प्रोजेक्ट अघि सारेको थियो। तर काठमाडौँमा मेट्रो रेलको कुरा नयाँ भने होइन। मेट्रो रेल बनाउने कुराको चर्चा धेरै समय अघिदेखि हुँदै आएको छ। बढ्दो जनसङ्ख्या, ऱ्यापिड अर्बनाइजेसन र दिनहुँ बढिरहेको ट्राफिकको समस्या। यस्तोमा भइरहेका सार्वजनिक यातायातका पूर्वाधारहरूले यात्रुको चापलाई धान्न सकेका छैनन् र यसको समाधानका लागि मेट्रो रेल चलाउनु पर्छ भन्ने कुरा पटक पटक आइरहन्छ। गत वर्ष मात्रै ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले पनि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई मेट्रो रेल चलाउन प्रस्ताव गरेका थिए।
मेट्रो भन्दा अर्को विकल्प छँदै छैन। मेट्रो चलाउनै पर्छ। मेट्रोको हामीले आज डिसिजन गर्यौँ भने पक्कै पनि अर्को 10 देखि 15 वर्ष लाग्छ त्यो सिद्ध्याउनको निमित्त।
12 वर्ष अघिबाट सुरु भएको काठमाडौँमा मेट्रो रेल चलाउने सपनालाई लिएर अहिलेसम्म 30 करोडभन्दा धेरै खर्च पनि भएको छ। लगानी बोर्डले पटक पटक काठमाडौँमा मेट्रो रेल चलाउने कुरालाई रणनैतिक योजनाका रूपमा पनि राखेको छ। गत वैशाख 16 र 17 गते काठमाडौँमा भएको लगानी सम्मेलनमा पनि काठमाडौँमा 3वटा मेट्रो रेल चलाउने कुरालाई सोकेसमा राखिएको थियो। तर के साँच्चै काठमाडौँमा मेट्रो रेल आवश्यक हो त? कि यो एउटा राजनीतिक एजेन्डा मात्रै हो? अनि काठमाडौँ जस्तो ऐतिहासिक ठाउँमा मेट्रो रेल चलाउन सम्भव छ त? सम्भव भए यो कस्तो बन्ला?
मेट्रो रेलको अवधारणा आएको एक दशकभन्दा बढी भयो, तर परियोजना अगाडि नै बढ्न सकेको छैन।
काठमाडौँ देशको राजधानी हो। सरकारी कामदेखि व्यापार व्यवसाय सबैका हिसाबले काठमाडौँ एउटा हब बनेको छ। देशैभरका 77वटै जिल्लाका मानिसहरू काठमाडौँमा छन्। एक रिपोर्टका अनुसार काठमाडौँ उपत्यका दक्षिण एसियाकै सबैभन्दा छिटो अर्बनाइजेसन भइरहेको र जनसङ्ख्या वृद्धि भइरहेको ठाउँहरूमा पर्छ। सन् 2011मा 25 लाख हाराहारी रहेको काठमाडौँको जनसङ्ख्या सन् 2016मा 31 लाख र सन् 2021मा 38 लाख पुगेको थियो। 2031सम्म काठमाडौँको पपुलेसन 57 लाख पुग्ने अनुमान गरिएको छ। काठमाडौँको वार्षिक जनसङ्ख्या वृद्धि दर 4.32% रहेको छ। तर बढ्दै गएको जनसङ्ख्या अनुसार काठमाडौँको पूर्वाधार विकास हुन सकेको छैन। काठमाडौँका सडक, यहाँको यातायातको अवस्था भने पहिलेको जस्तै छ। काठमाडौँ उपत्यकाभित्र प्राय सडकहरू पहिल्यै बनिसकेका छन्। नयाँ सडक थप्न मिल्ने पर्याप्त ठाउँहरू छैनन्। जनसङ्ख्या बढिरहँदा त्यसका लागि आवश्यक पर्ने थप सडक पूर्वाधार र यातायातको व्यवस्था गर्न लगभग असम्भव जस्तै छ। एकातिर काठमाडौँमा पहिल्यैबाट रहेको सार्वजनिक यातायात पूर्वाधार अव्यवस्थित र असहज छन्। अर्कातिर यहाँको ट्राफिकको समस्या पनि वर्षौंदेखि उस्तै रहेको छ। यस्तोमा सवारी साधन मात्रै थप्ने र सडक पूर्वाधार थप नहुने हो भने समस्या झन बढ्दै जाने देखिन्छ। त्यसमाथि देशकै लगभग आधा सवारी साधनहरू त काठमाडौँमा नै दर्ता हुने गरेका छन्। काठमाडौँ उपत्यकाभित्रको जनसङ्ख्यामा वृद्धि हुनुले प्रत्यक्ष रूपमा यहाँ सवारी साधनको मागलाई पनि बढाउँछ। तर माग अनुसारको सवारी साधन र सडक पूर्वाधार नहुनुले काठमाडौँमा पब्लिक ट्रान्सपोर्टेसनका लागि समस्या उत्पन्न भइरहेका छन् र यही समस्या समाधान गर्न भन्दै काठमाडौँ उपत्यकामा मास ट्रान्जिट आवश्यक भएको कुरा चल्दै आएको छ। मास ट्रान्जिट सिस्टम भनेको एकैसाथ सयौँ मान्छेलाई यात्रा गर्न मिल्ने प्रणाली हो। यही मास ट्रान्जिट सिस्टमका रूपमा काठमाडौँ भ्यालीभित्र मेट्रो रेल र मोनोरेल चलाउने कुरा हुँदै आएको छ। काठमाडौँमा मेट्रो रेल चलाउने वा मोनोरेल चलाउने भन्ने विषयमा स्पष्टता भने छैन। तर अहिलेसम्म भएका अध्ययनहरूलाई हेर्ने हो भने काठमाडौँ उपत्यकाभित्र मेट्रो रेल चलाउने विषयलाई लिएर धेरै अध्ययनहरू भएका छन्। काठमाडौँ उपत्यकाभित्र मेट्रो रेल चलाउनु पर्छ भन्ने कुरा उठ्नुको प्रमुख कारण हो यहाँको बढ्दो जनसङ्ख्या र ऱ्यापिड अर्बनाइजेसन। काठमाडौँको मास ट्रान्जिटका लागि अन्डरग्राउन्ड र ओभरग्राउन्ड मेट्रो रेलको सम्भावना कति छ भनेर सन् 2012मा नै रेल विभागले अध्ययन गरेको थियो। यहाँको ट्राफिक कन्जन्सनदेखि प्रदूषण जस्ता समस्याको समाधानका लागि मास ट्रान्जिट आवश्यक भएको तर्क हुने गरेको छ। आजभन्दा 12 वर्ष अघि 2012मा काठमाडौँ उपत्यकाभित्र मेट्रो रेल चलाउने बारे भएको सम्भाव्यता अध्ययनमा 5वटा रेलमार्गको प्रस्ताव गरिएको थियो। कोरिया रेल नेटवर्क अथोरिटीले काठमाडौँमा मेट्रो रेल चलाउने विषयमा अध्ययन गरेको थियो। उक्त अध्ययनमा 5वटा मेट्रो रेल सञ्चालन गर्ने र त्यसका लागि 5 खर्ब 53 अर्ब रुपैयाँ लागत लाग्ने भनिएको थियो। सन् 2012मा रेल विभागले गरेको अध्ययनमा काठमाडौँ उपत्यकाभित्र 5वटा मेट्रो लाइनको प्रस्ताव गरिएको थियो। यीमध्ये 3वटा रुटहरू इलेभेटेड यानि कि जमिन माथि बनाउने र 2वटा रुटहरू जमिन मुनि बनाउने प्रस्ताव गरिएको थियो। इलिभेटेड मेट्रो लाइनमा सातो बाटोदेखि नारायण गोपाल चोकसम्मको 12.1 किलोमिटर, किर्तिपुरदेखि एयरपोर्टसम्मको 11.15 किलोमिटर, कोटेश्वर हुँदै कलङ्की सातो बाटोबाट फेरि कोटेश्वरसम्मको 28.53 किलोमिटरको रुट प्रस्ताव गरिएको थियो। अन्डरग्राउन्ड रुटमा भने स्वयम्भूदेखि डिल्ली बजार हुँदै गौशालाबाट बौद्धसम्मको 11.70 किलोमिटर र धोबीघाटबाट पुल्चोक हुँदै नारायणहिटीबाट बालाजुसम्मको 13.80 किलोमिटरको मेट्रो रेल लाइनको प्रस्ताव गरिएको थियो। यो अध्ययनका अनुसार भने 5वटा रेलको रुट बनाउँदाखेरि लाग्ने खर्च 7 खर्ब 28 अर्ब 36 करोड 96 लाख रुपैयाँ थियो।
2017मा नेपाल इन्भेस्टमेन्ट बोर्डले दुईवटा मेट्रो रेल रुट बनाउनका लागि डिपिआर पनि तयार गर्ने प्रक्रिया सुरु गरेको थियो। विभिन्न समयमा भएका यस्ता अध्ययनहरू बाहेक पोलिटिकल्ली पनि काठमाडौँ उपत्यकामा मेट्रो रेल चलाउने कुरा लामो समयदेखि हुँदै आएको छ। 2017को सङ्घीयता पछिको पहिलो स्थानीय तहको निर्वाचनमा काठमाडौँमा मेयर विद्यासुन्दर शाक्य निर्वाचित भएका थिए। उनले आफ्नो चुनावी अभियानमा एजेन्डा नै काठमाडौँमा मेट्रो रेल चलाउने राखेका थिए। उनले चुनाव त जिते, 5 वर्षको आफ्नो कार्यकाल सकिँदासम्म काठमाडौँमा मेट्रो रेल चलाउने उनको बाचा भने पुरा हुन सकेन। उनले रेल सञ्चालनका लागि डिपिआर बनाउने भन्दै चिनिया कम्पनी सीसीआरसीसँग सम्झौता पनि गरेका थिए, तर प्रतिवेदन पूर्ण रूपमा तयार भने भएन। गत वर्ष मात्रै ललितपुरका मेयर चिरीबाबु महर्जनले पनि मेट्रो रेल चलाउन आफूहरू तयार भएको बताएका थिए। उनले काठमाडौँ महानगरपालिकासँग सहकार्य गरेर मेट्रो रेल चलाउने प्रस्ताव गरेका थिए। राजनीतिक दलका नेता, मेयर वा विभिन्न सङ्घ संस्थाका अध्ययन लामो समयदेखि सबैले काठमाडौँमा मेट्रो रेल चलाउनु पर्छ भनिरहेका छन्। तर के काठमाडौँमा मेट्रो रेलको आवश्यकता छ त? एकातिर बढ्दो जनसङ्ख्या र यहाँको ट्राफिक प्रब्लमले काठमाडौँमा मास ट्रान्जिट सिस्टमको आवश्यकता देखाउँछ। सरकारले मास ट्रान्जिटका लागि केही समय अघि द्रुत बस सेवा सुरु पनि गरेको थियो।
असोज 3 गतेबाट सूर्य विनायकदेखि रत्नपार्कसम्म द्रुत बस सेवा सञ्चालन हुने भएको छ।
तर उक्त परियोजना सफल हुन सकेन। यस्तोमा मेट्रो रेल आवश्यकता नै हो कि भन्ने देखिन्छ। तर अर्कातिर काठमाडौँ उपत्यका सांस्कृतिक र सम्पदाका रूपमा निकै धनी ठाउँ हो। यहाँ शताब्दीौँ अघिदेखि सांस्कृतिक पक्षहरू छन्। यस्तोमा अन्डरग्राउन्ड वा जमिनमाथि नै मेट्रो रेल चलाउँदा पनि यसले असर गर्न सक्छ भन्ने कुरा हुन्छ। सांस्कृतिक रूपमा हेर्दा अन्डरग्राउन्ड मेट्रो रेलले यहाँको इतिहासलाई असर गर्ने देखिन्छ। मेट्रो रेल जस्तो परियोजना निर्माण गर्दा ती सम्पदा र सांस्कृतिक हेरिटेजहरूमा असर पुग्न सक्छ। काठमाडौँ महानगरपालिकाकै मेयर बालेनले भने चुनाव अघि काठमाडौँमा मोनोरेल वा मेट्रो रेल चलाउने विषयमा फरक धारणा दिएका थिए।
पहिलो कुरा मोनोरेल चाहिँ यस्तो, मोनोरेल चाहिँ एउटा लिगमा एउटा कुद्ने भएर त मोनो भनेको होइन। सुन्नु, हामी कल्चरली हेरिटेजको हिसाबले काठमाडौँ उपत्यका पुरै मन्दिर हो, एउटा आफैमा एउटा आफै एउटा मन्दिर हो नि त होइन।
हो।
अनि यो ठाउँ ब्रिक सिटी हो होइन। यो ठाउँमा माथिबाट मेट्रो कुदेर गएको राम्रो देखिँदै देखिँदैन है।
जमिनभन्दा माथिबाट चल्ने रेलले काठमाडौँ ठूलो सहर भएकाले यहाँ राम्रो नदेखिने उनले बताएका थिए भने अन्डरग्राउन्ड बनाउँदा पनि कम्तीमा 30 मिटर मुनि बनाउन सकिने बताएका थिए। मेट्रो रेल चलाउने हुँदा खर्च धेरै हुने भए पनि यसले यातायातको अवस्थादेखि प्रदूषण जस्तो कुरामा भने सहज अवस्था सिर्जना गर्ने उनको तर्क थियो। तर काठमाडौँमा बढ्दै गएको जनसङ्ख्याले भने यहाँ पब्लिक ट्रान्सपोर्ट सिस्टममा कुनै न कुनै किसिमको चेन्ज आवश्यक छ भन्ने देखाउँछ। इन्टरनेसनल प्र्याक्टिस हेर्ने हो भने 30 लाखभन्दा धेरै जनसङ्ख्या भएको ठाउँमा मास ट्रान्सपोर्ट चाहिन्छ र 2021को जनगणना अनुसार काठमाडौँ उपत्यकाको जनसङ्ख्या 30 लाखभन्दा धेरै छ। यस्तोमा काठमाडौँमा पनि कुनै न कुनै किसिमको मास ट्रान्सपोर्ट सिस्टम चाहिएको छ। तर त्यो सिस्टम के हो भन्ने विषयमा भने बहस हुन आवश्यक छ। मोनोरेलले प्रति घण्टा 13,000सम्म यात्रु बोक्न सक्छ भने मेट्रो रेलले करिब 80,000 यात्रु बोक्न सक्छ। यस्तोमा काठमाडौँका लागि मेट्रो रेल नै उपयुक्त हुने हो कि भन्ने देखिन्छ। तर यी सबैका बीच पनि काठमाडौँमा मेट्रो रेल निर्माण गर्ने कुरा अघि भने बढ्न सकेको छैन। प्राय चुनावको बेला वा बजेट आउने बेला मात्रै यो विषयको चर्चा हुन्छ र त्यसपछि यो विषय सेलाउँछ। मेट्रो रेल निर्माण हुने कुरा खर्चिलो भएकाले यसमा आजको भोलि नै काम हुने होइन। तर यो परियोजनाको सुरुवात हुने हो भने अबको 20 वा 30 वर्षपछि यो प्रोजेक्ट पुरा हुन सक्छ। तर यसका लागि सम्पूर्ण सरकार नै लाग्नुपर्ने हुन्छ र यो प्रोजेक्ट सफल हुनु र पुरा हुनु भनेको सबै हिसाबले काठमाडौँको मुहार फेरिनु हो। काठमाडौँ उपत्यकाको यातायातको समस्यादेखि यहाँ वर्षौंदेखि भइरहेको प्रदूषण र ट्राफिक जाम जस्तो समस्याहरू समाधान हुन सक्छ।